आँखा पनि सुन्नेको छ रुँदा, तिमीलाई खुसी मिल्छ र म रुँदा। अब रुन फर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउलान् फर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र। हेलो,
हेलो, राम सर बोल्नुभयो होइन?
हजुर
नमस्कार सर, नमस्कार।
हजुर नमस्ते सर।
हजुरलाई डिभी पऱ्यो नि, थाहा पाउनुभयो?
साँच्चै भन्नुभएको कि जोक गर्नुभएको, जिस्क्याउनु भएको त होइन नि?
लो, तपाईँसँग पनि जिस्किन्छु र म। हजुरलाई मेल गरिदिइसकेको छु, चेक गर्नुहोस् त एकचोटि। बधाई छ है तपाईँलाई, बधाई छ। लड्डु लिएर आउनुहोस् अफिसमा छिटै।
ओहो, हुन्छ नि सर।
दाइ, हाम्रो काकाको नाम दयाराम, तर मान्छे चाहिँ साह्रै निर्दयी रहेछन्। पोहोर साल गाउँमा एससी दिने केटाहरूसँग प्रति व्यक्ति 2000का दरले पैसा खाए। पास भएका भइहाले, फेल भएकाहरूको के को दिन्थे बुढाले फिर्ता किर्लिप्पै बनाइदिएछ। मान्छे त लास्टै फटाहा रहेछन् नि।
हो नि भाइ, मलाई पनि झन्नै बिताएको। उता लोकसेवा आयोगमा नाम निकालिदिन्छु भनेर जितपुर फेदीको 4-4 आना जग्गा माग्दै थिए, मैले मानिनँ। त्यो दिनदेखि आजसम्म मेरो घरमा टेक्न आएनन् बुढा। लोकसेवा आयोगले घुस खाएर नाम निकाल्छ होला त, घुसिया बुढो।
हेलो सर, नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार। आज 4 बजे लोकसेवाले रिजल्ट प्रकाशित गर्दैछ अरे।
हजुर,
हजुरले अफिसबाट प्रिन्ट गरेर ल्याउनु होला है। म आज फिल्डको कामले गर्दाखेरि बाहिरै भएँ, अफिस आउन भ्याएन। त्यति काम गर्नु न है।
हस् सर, भइहाल्छ नि।
हजुरलाई दुःख भयो होला है।
के को दुःख नि सर, अफिसमा प्रिन्टर छँदैछ। म घर जाने बाटो पनि हजुरको घर नेरैबाट पर्छ, भइहाल्छ नि। पास चाहिँ हामी दुवैजना हुन पाए हुन्थ्यो सर। अब हेरौँ के छ भाग्यमा।
हुन्छ, हस्, भरे हेलो म्याम, थाहा भइहाल्छ नि।
हस् सर,
ल हस्, बाई।
बाई। 4 बजिसक्यो ला, मेरो नाम निस्केछ। वाह, thank God, म पास भएँ। मैले आयोगको तयारी गर्दै गर्दा रामले कति धेरै त्याग गर्नुभएको थियो। आज मेरो नाम निस्किनुमा रामको ठुलो हात छ। म पास भएको खबर सुन्दा कति खुसी हुनुहुन्छ होला। अब बाबालाई फोन गरेर सुनाउनु पर्यो। भयो, होस्, गर्दिनँ, घरमै गएर सरप्राइज दिन्छु। बरु सरले भन्नुभएको छ प्रिन्ट ल्याउनु, ए लगिदिन्छु।
कति बेला घर आइपुग्लिन्? मेरो भिजा आएको कुराले मेरी सानो कति खुसी होलिन् है।
भिसा त आयो, तर बिहेपछि एक दिन पनि टाढा नभएको श्रीमतीलाई सक्छु होला त छोडेर जान? म जस्तो देशप्रेमी मान्छेको पनि विदेशिने दिन आउँदो रहेछ। हरेक दिन मेरो पर्खाइमा बस्ने यी गमलाहरूमा पानी चाहिँ कसले हाल्ला?
बाबा, बाबा, बाबा,
हजुर, म यता छु।
हजुरलाई बधाई छ, आज हजुरको सपना पुरा भयो।
तिमीलाई कसरी थाहा भयो?
ल, हजुरकी सानी त्यति पनि लाटी छैन क्या। आउनुहोस्, बसेर कुरा गरौँ। हजुरको पालाको जस्तो हो र अहिले त आयोगले वेबसाइटमा नतिजा प्रकाशित गर्छ नि। अहिले त नतिजा हेर्नलाई पत्रिका कुरिराख्नु पर्दैन के। मेरो लोकसेवामा नाम निस्क्यो, म पास भएँ नि बाबा। Thank you so much बाबा। घरको सबै जिम्मेवारी हजुरले बोक्नुभयो। मलाई हजुरले पूर्ण रूपमा साथ सपोर्ट दिनुभयो र पो म पहिलोचोटिमै नाम निकाल्न सफल भएँ। हजुरले मलाई दिए जस्तो साथ हजुरले पनि पाउनुहुन्थ्यो भने तिन तिनचोटि फेल हुन पर्दैन थियो। त्यही साथ सपोर्ट नपाएर त होला नि हजुर फेल भएको। हजुर त झन् जिल्ला टपर पो हो त। कति मिठो खाना पकाउनु भएको।
मिठो छ र?
बाबा, म थाकेर आएकी छु, सुत्छु है। Good night.
Good night. उनको नाम निस्कियो, उनी आनन्दले निदाइन्। मेरो भिजा आयो, तर पनि म निदाउन सकिनँ। न त निदाउन सक्छु, न त सजिलै सास फेर्न सक्छु, न त मन नै शान्त छ। हुन त देशमै बस्छु परिवारको साथमा भनेको तिन तिन पटक आयोगमा फेल भएर आफ्नो असफलता र आफन्तहरूको भनाइ कति खपेर बस्नु भएन, अब विदेश जान्छु भनेर भिसा एप्लाई गरेको थिएँ। भिसा पनि आयो, तर दुर्भाग्य श्रीमतीको खुसीको लागि त्यही कुरा भन्न सकिनँ। आज म बाध्य छु युएसएको भिसा त्याग्न। होस्, अब मेरो खुसीभन्दा सानोकै खुसी ठुलो हो मेरो लागि। उनकै खुसीमा खुसी भएर बस्छु। मेरो यो खुसीलाई सदाको लागि मनमै दबाएर राख्छु।
मजाले निदाएको। उज्यालो भइसक्यो, उठ्नु न।
तिमी उठिसक्यौ?
अघि नै उठिसकेको। बाबा
खुबै कागती मुसारेकी छेउ त। अमिलो खाने बेला भयो र? के खुसीको खबर छ?
नजिस्काउनु न अहिले।
यो त यहाँ पो रहेछ त।
काका ढोकिदिया।
भाग्यमानी भएछ ल बाबु।
बस्नु काका। कफी बनाऊ काका।
पर्दैन बाबु, कफी चिया मैले सबै छोडिसकेँ। यस्तो गरेर सात्विक। के हो रामे, किताबको चाङ राखेका छस्, कफी पिएको छस्, तेरो इगोले तैँलाई खतम पार्छ। खालि आफूलाई जिल्ला टपर सम्झिन्छस्। तँ जितपुरको जग्गा 4 आना जग्गा मेरो नाममा च्याट्ट पास गरिदिएको भए 3 वर्ष अगाडि नै तेरो नाम निस्कन्थ्यो। 3 वर्ष भनेको कति हो थाहा छ? 156 हप्ता हो। तँसँगैका साथीहरू हेर त, कोही अमेरिका, कोही क्यानाडा, कोही अस्ट्रेलिया छन्। तँ नालायक लफङ्गा खतम। तैँसँगैका साथीहरू जो नेपालमा छन् उनीहरूको आफ्नो बन्द व्यापार व्यवसाय छ। ठुक्क तेरो मती। तँ चाहिँ नै त्यही सम्झनालाई सानो भन्दै त्यसकै कट्टु धोएर बस। होइन, हाम्रो यो कुलमा त अरू त यस्ता छैनन्। यत्रो पढे लेखेको मान्छे स्वास्नीले खाएका भाँडा माझ्ने, कपडा धुने गरेर बस्यो छ। ठुक्क तेरो मती।
ओहो काका, ढोक गरे।
भाग्यमानी भएस्, ल बस।
अनि काका पनि रामदाईकोमा आज म के देख्दैछु यो? काका त पल्लो गाउँतिर दाईको घरैमा टेक्दिनँ भन्दै हिँड्नुहुन्थ्यो अरे त।
3 वर्ष के खाडी मुलुकमा बसेर आएको थियो, अहिले मसँग ठाडो बोल्ने भएछ होइन?
गलत नसोच्नु न काका, लोकसेवा आयोगमा नाम निकालिदिन्छु भनेर यस्तो ट्यालेन्ट हाम्रो दाईलाई तपाईँले चाहिँ जितपुर फेदीको 4 आना जग्गा मेरो नाममा पास गर्दै भन्नुभयो रे। के हो कुरा काका? काका भनेको त बाउपछिको बाउ हो नि त। सिधै 4 आना जग्गा माग्दिने, आफ्नै छोरालाई लुट्दिने।
तेरै दाईको भलाइको लागि हो बाबु, मैले खाने होइन।
काका, छोरा मान्छे भनेको त दाइ जस्तो त्यागी हुनुपर्छ। हेर्नुहोस् त, घरको काम सबै गर्ने, चिया कफी बनाउनेदेखि सबै घर सम्हालेर बस्नु भएको छ। दाइले घर धान्नु भएको थियो र त भाउजूले मजाले पढ्न पाउनुभयो। त्यसै कारणले गर्दाखेरि लोकसेवा आयोगमा पहिलोचोटिमै नाम निकाल्न सफल हुनुभयो। एक रुपियाँ खर्च भएन काका, पढेरै पास गर्नुभयो भाउजूले। दाइले पढ्ने समय नै पाउनु भएन। दाइको सबै समय घर परिवार सम्हाल्दा नै गयो, नत्र दाइ पनि ट्यालेन्ट मान्छे पो हो त, जिल्ला टपर पो हो त दाइ। लाज हुन्छ काका तपाईँ हामीलाई त। दाइले भाउजूको लागि परिवारको लागि भनेर युएसए को भिजा त्याग्नु भएको छ।
डोगरी काका।
भाग्यमानी भए कोही बिहे गरेकी मान्छेको न निधारमा एउटा रातो टिका छ, के सभ्यता र संस्कार आएको नि।
होइन बाबु, के भन्दै हुनुहुन्छ यो? युएसए को भिसा म क्यान्सल गरेँ भन्नुहुन्छ।
ए तिमीहरूको घर व्यवहारका कुरा आए, म लाग्छु है राम। ल सुसन, म पनि लागेँ, समय पनि भयो के।
ए
यहाँ बस्नु भाउजू, बसेर कुरा गरौँला, बस्नुहोस्। हो भाउजू, तपाईँको खुसीको लागि दाइले युएसए को भिजा लागेको कुरा पनि तपाईँलाई भन्नु भएन। नपत्याई हेर्नुहोस् त दाइको भिजा।
बाबा, यति ठुलो त्याग मेरा लागि?
ल दाइ भाउजू, म त लागेँ, बच्चाको स्कुलमा जानुपर्ने छ।
मैले केही त्याग गरेको छैन सानो। मेरो पनि त ठुलो सपना थियो, लोकसेवा आयोगमा नाम निकाल्ने, आफ्नै देशमा बस्ने, आफ्नै देशको माटोको सुगन्धमा रमाउने। छोडिदेऊ यी सब कुरा, बरु तिमी थाकेर आएकी छेउ, म कफी बनाउँछु, दुवैजना सँगै बसेर पिउँला, हुन्छ?
कफी पिउनु छैन मलाई, यो कुराको वास्तविकता जान्नु छ। किन यसो गर्नुभयो तपाईँले?
हेर, तिमीलाई मैले कुनै पनि कुरा ढाँट्न छल्न खोजेको होइन। भिजा आएको दिन अलिकति खुसी, अलि धेरै बेखुसी थिएँ म। सानो, तिमीलाई, बाआमालाई, घरलाई छोडेर कसरी विदेश जाने होला भन्ने डर थियो मनमा। जुन दिन तिम्रो नाम निस्केको थियो नि आयोगमा, हो त्यही दिन मेरो भिजा आएको थियो। सानोलाई भन्छु भनेर पर्खेर बसिरहेको थिएँ घरमा। तिमीले उल्टै आफ्नो आयोगमा नाम निस्केको खबर सुनायो। तिमीले केही चिन्ता नगर, ओके? श्रीमतीहरूले मात्रै घर धान्नुपर्छ भन्ने कहाँ छ र? लाखौँ छन् श्रीमानहरू अफिस जाने अनि श्रीमतीहरूले घर धान्ने। के भयो त? तिमी अफिस जाऊ, म घर धान्छु। वृद्ध बा आमाको पनि स्याहार गर्छु, घरको पनि ख्याल गर्छु। तिमीले कुनै पनि चिन्ता नगर हस्।
म कति भाग्यमानी छु है, तपाईँ जस्तो जीवनसाथी पाएँ।
किन टोलाकी, के सम्झ्यौ?
बाबा, आज मलाई हजुरसँग बिहे गर्नको लागि मम्मी बाबाले फकाएको त्यो दिनको खुब याद आयो।
होला लाग्यो।
बाबा आमाले भन्नुहुन्थ्यो यो केटा त्रेता युगको रामचन्द्र जस्तै हो भनेर। अहिले जागिर नभए पनि पढे लेखेको मान्छे हो, भोलि जागिर पाउला, मेहनती छ, तिमीलाई सुख दिन नसके पनि दुःख नदिने, माया गर्ने, तिम्रो सम्मान गर्न जानेको मान्छे हो। तिमीले ढुक्क भएर रामसँग बिहे गर्न राजी हौ भनेर खुब प्रशंसा गर्नुभएको थियो हजुरको। आज गर्वको साथ भन्छु, मेरो बाबा मम्मीले भने भन्दा नि हजुर त धेरै महान हुनुहुँदो रहेछ। मलाई सधैँ यस्तै माया र साथ दिइराख्नु है प्लिज।